नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव 4 महिनादेखि अलपत्र छ। यो प्रस्ताव दलहरूको प्राथमिकतामा परिरहेको छैन। संसदमा एमालेका सांसदहरूले यसबारे प्रश्न तेर्स्याउन भने सुरु गरेका छन्, तर महाभियोग लगाउने दलहरू प्रस्तावलाई संसदसम्म पुर्याउन र छलफल गर्न चाहिँ सकिरहेका छैनन्।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव 4 महिनादेखि अलपत्र छ। यो प्रस्ताव किन दलहरूको प्राथमिकतामा परिरहेको छैन? संसदमा एमालेका सांसदहरूले यसबारे प्रश्न तेर्स्याउन सुरु गरेका छन्। तर यता महाअभियोग लगाउने दलहरू प्रस्तावलाई संसदसम्म पुर्याउन चाहिरहेका छैनन्। अर्कोतिर महाअभियोगका बारे प्रतिनिधि सभाको बैठकले छानबिन समिति बनाउन निर्देशन दिए पनि समितिको बैठक बस्न त के, अहिलेसम्म समिति संयोजक नै पनि तोकिएको छैन, जसको कारण महाअभियोग प्रस्ताव अलपत्र मात्रै होइन, रहस्यमय ढङ्गले थन्किएर बसेको छ।
सभामुख महोदयबाटै नामसहित घोषणा भएर महाअभियोग प्रस्ताव छानबिन गर्नको निम्ति जुन समिति बनेको थियो अहिले काम पाएको छैन। कहिले काम पाउने हो र त्यो महाअभियोग प्रमुख प्रतिपक्षसँग छलफल नगरिकन ल्याइएको र पास हुन सक्दैन भनेर महाअभियोग प्रस्तावका प्रस्तावकहरू नै हराइसक्नु भएको हो कि या उहाँहरू यो प्रस्तावमाथि छानबिन गर्नको निम्ति तयार हुनुहुन्न, के भएको हो?
त्यसो त जबरा विरुद्ध 1 फागुनमा 3 दलका 95 सांसदले हस्ताक्षर गरेर महाभियोग दर्ता गराएका थिए। जबरालाई सर्वोच्चमा बेथिति निम्त्याएको आरोप लगाउँदै 3 दलले महाभियोग दर्ता गराएका हुन्। सँगै कानुन व्यवसायीहरूले पनि लामो समयदेखि जबराको बहिर्गमनको माग राख्दै आन्दोलन गरिरहेका थिए। त्यसैको जगमा ल्याइएको भनिएको महाभियोग रहस्यमय ढङ्गबाट थन्किएर बसेको हो। जबरा विरुद्धको महाभियोग प्रस्तावमा संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव भएको, खराब आचरण भएको, इमान्दारितापूर्वक आफ्नो पदीय कर्तव्य पालना नगरेको लगायतका 21 आरोप लगाइएको छ। तर यति धेरै आरोपसहित दर्ता भएको महाभियोग प्रस्ताव अहिले दलहरूको प्राथमिकतामा त पर्दैन पर्दैन, संसदमा छलफलको विषय पनि बनिरहेको छैन। यता कानुन व्यवसायीहरू भने महाभियोग प्रस्तावलाई युद्ध स्तरमा फास्ट ट्र्याकको माध्यमबाट भए पनि यसलाई किनारा लगाउनु पर्ने बताउन थालेका छन्। उनीहरूले न्यायालय कामुको भरमा लामो समयसम्म चल्न नसक्ने जिकिर गरेका छन्।
समग्रतामा यसलाई टुङ्ग्याउनुपर्छ, किनभने यो कामु प्रधान न्यायाधीशबाट जुडिसियरी यत्रो चाहिने एउटा अर्गान स्टेटको चाहिने एउटा हात नै होइन डिफङ्क्ट हुनु भनेको कुरो राम्रो होइन नि। प्रधान न्यायाधीशको आधिकारिकता हुनुपर्दछ। त्यो अरू एउटा शिक्षक हेडमास्टरले चाहिने सहायक शिक्षकलाई निमित्त दिए जस्तो पनि होइन न्यायको क्षेत्र। त्यसो हुनाले यसलाई युद्ध स्तरमा चाहिने होइन सङ्कल्प प्रस्तावमा राखेर र अरू चाहिने फास्ट ट्र्याकबाट चाहिने छलफलमा चाहिने लग्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, त्यतापट्टि यी चाहिँ समर्थक प्रस्तावकहरू पनि सभामुख पनि अलिक उदासीनता देखिएको छ।
महाभियोग प्रस्ताव संसदमा अगाडि नबढ्नुको कारण संसदीय अङ्कगणित हो। महाभियोग प्रस्ताव पास हुन प्रतिनिधि सभाको सदस्य संख्याको 2/3 बहुमत चाहिन्छ। एमाले सहयोग नगरी त्यो संख्या पुग्न असम्भव छ। संख्या नपुगे महाभियोग पारित नहुने र राणाको पुनर्बहाली हुन्छ। त्यही डरले महाभियोग लगाउने दलहरू यसलाई प्रक्रियामा लैजान चाहिरहेको देखिँदैन।
पछिल्लो दलहरूको जुक्ति राणाको अनिवार्य अवकाश हुन अब मात्रै केही महिना बाँकी रहँदा त्यति बेर प्रस्तावलाई झुलाउने रणनीति उनीहरूको रहेको देखिन्छ। अत न्यायालय जस्तो महत्त्वपूर्ण अङ्गलाई महिनौदेखि नेतृत्वविहीन बनाइएको छ। यसरी न्यायपालिका नेतृत्वविहीन हुनुले मुलुकलाई दूरगामी असर अवश्य पर्ने देखिएको छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाब दिन सरकारलाई रुलिङ गरेको छ। सोमबार प्रतिनिधि सभा बैठकको सुरुमै एमाले पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिबारे सरकारको ध्यानाकर्षण गराएको थियो। एमाले सरकारलाई रुलिङ गर्न आग्रह गर्दै रुलिङ नभए संसद चल्न नसक्ने बताएपछि मात्रै सभामुख अग्निप्रसाद सापकोटाले मूल्य वृद्धिबारे वास्तविकता जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको थियो। त्यसो त संसददेखि सडकसम्म मूल्य वृद्धिको विरोध जारी छ। यद्यपि सरकार भने कानमा तेल हालेर रमिता हेरेर बसिरहेको छ।
प्रतिनिधि सभाले पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे जवाब दिन सरकारलाई रुलिङ गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे सरकारसँग जवाफ मागेपछि सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गरेका हुन्। सभामुख सापकोटाले पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे सत्य तथ्य सदन समक्ष पेश गर्न सरकारलाई निर्देशन दिए।
मान्य सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु।
नेपाल आयल निगमले सोमबारदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटरको 199 र डिजेल मट्टीतेलको 192 रुपैयाँ पुर्याएको छ, जसको सर्वत्र विरोध जारी छ। विद्यार्थी संगठनहरूले त देशव्यापी विरोध गरिरहेका छन्। सडकमा मात्रै नभएर सदनमा पनि यही विषयमा सोमबार बहस भएको थियो। सोमबार प्रतिनिधि सभा बैठकको सुरुमै एमाले पेट्रोलियम पदार्थमा भइरहेको मूल्यवृद्धिबारे सरकारको ध्यान आकर्षण गराएको थियो। सांसद पद्मा अर्यालले मूल्यवृद्धिबारे सरकारलाई रुलिङ गर्न आग्रह गर्दै रुलिङ नभए संसद चल्न नसक्ने बताएकी थिइन्। त्यसपछि मात्रै सभामुख सापकोटाले मूल्यवृद्धिबारे वास्तविकता जानकारी गराउन सरकारलाई निर्देशन दिएका थिए।
जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यूले यो सदनलाई आएर जवाफ नदिँदासम्म, जनतालाई पनि चित्त बुझ्ने जवाफ नआउँदासम्म यो देशको सबभन्दा ठुलो पार्टी, यो संसदको सबभन्दा ठुलो दल आज प्रतिपक्षी बेन्चमा छ नेकपा एमाले। नेकपा एमाले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म सदन चल्न सक्दैन सभामुख महोदय।
त्यस्तै नेकपा एमाले स्टक क्लियर नगरी मूल्य वृद्धि गरेर करोडौं घोटाला गरेको आरोप लगाएको छ। एमाले पेट्रोल पम्पमा अघिल्लो दिन पेट्रोल र डिजेल भरेर भोलिपल्ट मूल्यवृद्धि गर्ने गरिएको भन्दै आपत्ति जनाएको हो। आइतबार दिउँसो सबै पेट्रोल पम्पमा पेट्रोल र डिजल पठाएर राति 12 बजेदेखि लागू हुने गरी मूल्य बढाएर करोडौंको चलखेल गरेको आरोप एमाले लगाएको हो। हप्ताकै दुई पटकसम्म चर्को मूल्य पेट्रोल, मट्टीतेल, डिजेल लगायतमा बढ्दा उपभोक्ता भने मारमा परेका छन्। अन्य दैनिक उपभोग्य वस्तुको पनि मूल्यवृद्धि अचाक्ली बढिरहेको छ, जसको कारण दैनिक ज्यालादारी काम गरेर बिहान साँझ हातमुख जोड्नेहरूलाई सास्ती मात्रै परेको छैन, भोकै मरिने पो हो कि भन्ने पीरले सताएको छ। सरकार अब त जवाफदेही बन्ने कि? क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
एसपीपी सम्झौताले देशकै ध्यान तानिरहेको छ। लहरो तान्दा पहरो पनि खसिरहेको छ। दलहरूले एक अर्कालाई आरोप लगाउँदै स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारसम्मलाई सम्झौता गरेको भनेर आरोप लगाइरहेका छन्। मूलत एसपीपीमा चुप कंग्रेस चुप रहँदा वामपन्थी दलका नेताहरू भने एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सैन्य सम्झौता एसपीपी कंग्रेसबाट तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारले सुरु गरेको बताएका छन्। उनले मिति समेत तोकेर सुशील कोइरालाले यसलाई अघि बढाएको दावी गरे। ओलीले नेकपा एमाले यस्तो कुरामा सदैव सजग रहने पनि बताएका छन्। ओलीका अनुसार सुशील कोइरालाले यसलाई संविधान जारी भएपछि सरकारबाट हट्ने तय भएको बेला सम्झौता अघि बढाएको पनि आरोप लगाए। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी ओलीको नेतृत्वमा सम्झौता गरिएको भन्ने कुरालाई झुट र बेमानीको संज्ञा पनि दिए।
2072 साल असोज 6 गते संविधान जारी भएको 3 दिनपछि आफू सरकारबाट हट्ने कुरो तय भइसकेपछि र नेकपा एमालेसँग भएको सहमति अनुसार आफूले सरकार सुम्पनु पर्ने निश्चित थियो नै, त्यो प्रतिबद्धता अगाडि आइसकेपछि अथवा 72 साल असोज 3 गते संविधान जारी भयो, 6 गते प्रधानमन्त्री र रक्षा मन्त्री एकैजना हुनुहुन्थ्यो सुशील कोइरालाजी, उहाँले रक्षा मन्त्रीको हैसियतले निर्णय गर्नुभएछ।
पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई दिएको 2 दिने प्रशिक्षणको समापन कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै ओलीले सेनाको लेटर प्याडमा सार्वजनिक भएको पत्रबारे पनि बोलेका छन्। ओलीले सेनापतिले साधारणतया यसरी राजदूतलाई पत्र लेख्न नमिल्ने बताए। ओलीले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला राजेन्द्र छेत्रीले नै अमेरिकी सेनाको प्यासिफिक कमान्डलाई पत्र लेखेको भन्दै उल्टै प्रचण्डलाई आरोप थुपारे।
प्रचण्डजी नै प्रधानमन्त्री भएको बेला 74 साल वैशाख 24 गते जेठमा प्रचण्डले छोड्नुभयो र शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। यो वैशाखको कुरा हो। वैशाख 24 गते राजेन्द्र छेत्रीले नै प्रधान सेनापतिको हैसियतमा पेसिफिक कमान्ड, अमेरिकी सेनाको पेसिफिक कमान्डलाई पत्र लेख्नु भएको रहेछ। यो पहिलेको कुरो किन त्यत्तिकै सेलायो, हामीले निवेदन गरेका थियौँ, किन सेलायो, त्यो अगाडि बढाउनु पर्यो भनेर लेख्नुभएको रहेछ।
सत्ता साझेदार दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने एमसीसी र एसपीपी दुवै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको करामत भन्दै दोष थुपरेका छन्। प्रचण्डले एसपीपी पनि केपी शर्मा ओली नेतृत्वकै सरकारले ल्याएको र दुवैमा ओलीको हात रहेको आरोप लगाए। बिहिबार एक कार्यक्रम बीच पनि प्रचण्डले एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम सन् 2019मा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा रहेको पनि बताएका थिए।
जो सबभन्दा बढी आत्मसमर्पण गर्नेतिर जान्छन् उनीहरूले नै राष्ट्रवादको चाहिँ बढी हावा दिने गरेको अनुभव नेपाली जनतालाई छ। हिजो आज पनि एउटा चाहिँ प्रश्न एसपीपी भन्ने हुँदैछ रे, ल सैनिक सम्झौता हुँदैछ रे भनेर भइ नै सक्यो रे भने जस्तो गरी प्रचार गरिएको छ, बिल्कुल झुटो। म गठबन्धनको एउटा नेताको हैसियतले र प्रधानमन्त्रीसँग र गठबन्धनमा हाम्रो भएको छलफलमा त्यस्तो कुनै सम्झौता भएको छैन। सम्झौता त्यस्तो कुनै सैन्य सम्झौता हुने छैन, यो घोषणा म यहाँबाट गर्न चाहन्छु। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ।
एसपीपीले देशकै ध्यान तानिरहेको छ। अर्कोतिर लहरो तान्दा पहरो खसिरहेको छ। दलहरूले एकले अर्कालाई आरोप लगाउँदै स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारसम्म यो पुगिसकेको छ। एमसीसी जस्तै एसपीपी पनि गिजोलिरहेको छ। यता नेपाली कंग्रेसले स्वर्गीय सुशील कोइरालासम्म आरोप लाग्दा समेत चु बोलेको छैन। बरु आफ्नो बचाउ गर्दै वामदेव गौतमले सुशील कोइरालाले नभएर केपी ओलीले सम्झौता अगाडि सारेको जिकिर गरे। क्यामेरामा वेद श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ।
प्रतिनिधि सभाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे जवाब दिन सरकारलाई रुलिङ गरेको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख विपक्षी नेकपा एमाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सरकारसँग जवाफ मागेपछि सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गरेका हुन्। सभामुख सापकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे सत्य तथ्य सदन समक्ष पेश गर्न सरकारलाई निर्देशन दिएका हुन्। यता एसपीपीले देशकै ध्यान तानिरहेको छ, अर्कोतिर लहरो तान्दा पहरो खसिरहेको छ। दलहरूले एकअर्कालाई आरोप लगाउँदै स्वर्गीय सुशील कोइराला नेतृत्वको सरकारसम्म यो पुगिसकेको छ। एमसीसी जस्तै एसपीपी पनि अहिले पछिल्लो समय तातो तातो राजनीतिक विषय बनेको छ। हस्त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को एपिसोड लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।